अब फ्रान्सबाट भर्खर आएको हाम्रो बाबा, फेरि हेनरीको छोरा हाम्रो अजय भट्टराई।
पढाइ पनि राम्रै रहेछ कि केटाहरूको, बिग्रिँदैन, रेगुलर पठाउनु त्यही हो। नबिग्रिनुको लागि भए पनि त खेल्नु पऱ्यो नि त फुटबल।
ल अल the best गाइजहरूलाई, फेयर गेम खेल्नु है राम्रो तरिकाले। ल।
10, 11 सन्जय एक्टर भयो, असिम अगाडि, तेजस पनि अगाडि नै खेल्नु ल आज।
ल अल the best guys. ल।
आजको गेम भनेको चाहिँ दाइ कस्तो भने हाम्रो भनेको दाइ र हाम्रो चाहिँ एभ्री सटरडे हामी फ्रेन्डली म्याच खेल्छ।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ ग्राउन्ड आइसकेको छु। अनि आज चाहिँ हाम्रो अन्डर 13 को भाइहरूको फ्रेन्डली म्याच हुन गइरहेको छ है त। यो चाहिँ हाम्रो बेलबारी फुटबलको अन्डर 13को फ्रेन्डली म्याच हुनु गइरहेछ। यो चाहिँ हाम्रो बेलबारी एफसीको टिमहरू यहाँ फोटो खिच्नु गइराख्नु भएको छ। अनि अर्को सुन्दर हरेचाको टिम चाहिँ यहाँ उहाँहरू पनि वार्मअप स्टार्ट गर्नुहुँदैछ अब। अनि केही समय पछाडि चाहिँ हाम्रो फ्रेन्डली म्याच सुरु हुन्छ है त आजको अन्डर 13को। हाम्रो अन्डर 13 बेलबारी एफसीका अपकमिङ स्टारहरू चाहिँ फोटो सेसनमा हुनुहुन्छ। अनि वार्मअप पनि गरिसक्नु भएको छ। अब चाहिँ हाम्रो गेम सुरु हुन्छ है त। ल अल the best गाइजहरूलाई, फेयर गेम खेल्नु है राम्रो तरिकाले। ल अब सुरु हुन्छ है त हाम्रो। अब हाम्रो भाइहरूको चाहिँ 11जना चाहिँ पसिसक्नु भएको छ। अनि 11 पछाडिको चाहिँ टिममा नपर्नेहरू चाहिँ भाइहरू यहाँ बसिराख्नु भएको छ। अब टिममा पर्नु नै ठुलो कुरा हो, 11मा जम्मा परेर मात्रै हुँदैन, टिममा पर्नु भएको छ। सबैजनालाई चाहिँ बेलबारी फुटबलको अपकमिङ स्टारहरू। ल अलिकति अनि जियाङ, अनि इक्जाम कस्तो भयो यसपालिको? अनि तपाईँको? तपाईँको भट्टराई? ओ कान्छा तपाईँको? तिम्रो? सबैको राम्रो भयो? ल यतिभरि चाहिँ कसको धेरै फ्यान रहेछ त म सोचेँ त। ल हाम्रो अजय भाइ भट्टराई कसको फ्यान हो तपाईँ? मेसी। तपाईँ? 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 हाम्रो तिनवटा मेसी भइसक्यो। कान्छा तपाईँ? नेमार। तपाईँ? दुईवटा। कान्छो? उसलाई थाहा रहेन रहेछ, ऊ कतातिर हेरिरहेछ। आम्मामा। ल यहाँ यतिभरि चाहिँ मेसीको फ्यान ज्यादा रहेछ है त, मेसीको फ्यान रहेछ। ल अब रेडी भएर बसिराख्नु पऱ्यो है, त्यहाँ घाइते साइते हुन्छ के हुन्छ। ल एकपल्ट अझ उठ्नु त तपाईँ, एकपल्ट उठिदिनु न हल्का। ल हाम्रो भाइ चाहिँ लगभग लगभग कति किलो थियो, कति किलो घटिसक्नु भएको छ। इक्जामले गर्दा चाहिँ अलिकति आउनु पाएको थिएन, अब इक्जाम सकिसकेर चाहिँ रेगुलर आउनु हुँदैछ। नभए पनि 7 किलो, कति किलो जम्मा घट्नुभयो? ल पहिला चाहिँ कति किलो घटेको? 6-7 किलो घटिसकेको थियो। अनि ल यहाँ सबैजना चाहिँ अब बसिरहेको छ है त रेडी भएर। हाम्रो टोली यता पनि छ है। ल सबैको अलिअलि परिचय भनिदिनु त यहाँ मेरो भ्लगमा। तपाईँको नाम भनिदिनु। सत्तिक चोङबाङ लिम्बू हो? ए ल, अनि तपाईँको? समीर थटाङ। तपाईँको? तपाईँको? ल विवेक पौडेल। अनि यहाँ त हाम्रो केटाहरू सधैँ आइराख्ने थाहा नै छ होला। अनि अब यहाँ यस्तो घाममा चाहिँ गेम स्टार्ट हुन आँटेको छ है त। हाम्रो मार्टिनेज साइड रेफ्री हुन्छ, दिलसन मेन रेफ्री अनि राजवंशी। अनि यहाँ अर्को हाम्रो भाइहरूलाई पनि अलिकति इन्ट्रो दिनु गइरहेछ है त म। हाम्रो सम्पूर्ण सुन्दर हरेचाका टिम भाइहरूलाई चाहिँ ल welcome छ है हाम्रो बेलबारी फुटबल ग्राउन्डमा चाहिँ। सबैजनालाई राम्रो खेल्नु होला। अब भविष्यको हाम्रो कर्णधारहरू भाइ राजाहरू यहाँ हुनुहुन्छ। ल नमस्ते नमस्ते। ल अब यहाँ हो भाइहरूको चाहिँ अब अलिकति प्रे गर्नु आँट्नु भएको रहेछ, हाम्रो भाइले ल्याउनु भएको रहेछ। ल यतिको चाहिँ हुनु पऱ्यो।
भन्छ एकजना भन्छ होइन, मितान बस्ने चाहिँ दुईजना हुन्छ। कति? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। ल ल क्याप्टेन हाम्रो सन्जय क्याप्टेन।
जिसम साइड, जेसिस पनि पछाडि नै खेल्नु ल साइड। अनि मेन डिफेन्स भनेको उयो पोकेर सन्जय याक्तेन है। मिडफिल्डर भयो असिम अगाडि, तेजस पनि अगाडि नै खेल्नु ल आज। अनि भयो भने तपाईँ पछाडि खेल्नु भएको छ कञ्चन पनि अगाडि नै खेल्नु ल। ल क्याप्टेन ल।
ल अल the best guys, ल अल the best, मजाले खेल्नु, फेयर गेम खेल्नु है केटा। ल हाम्रो भाइले टिम लिएर आएको छ। ल भाइ, अब अहिलेदेखि नै टिम लिएर सानो सानो भाइहरूलाई चाहिँ लिएर आउनुभएको छ। राम्रो राम्रो लाग्यो मलाई चाहिँ, यही उमेरमा टिम लिएर हिँडिरहेको छु। आजको अलिकति गेमको बारेमा भनिदेऊ न, जे जस्तो नि।
आजको गेम भनेको चाहिँ दाइ कस्तो भने हाम्रो भनेको दाइ र हाम्रो चाहिँ एभ्री सटरडे हामी फ्रेन्डली म्याच खेल्छौँ हाम्रो the rising sporting school र यता बेलबारी फुटबल क्लब। र अब सानो सानो भाइहरूलाई नै केही अब प्रायोरिटी दिउँ भनेर स्कुलबाट पनि अब केही टुर्नामेन्टहरू खेल्नलाई अलिकति उनीहरूलाई मोटिभेसन हुन्छ अलिकति।
हजुर हजुर, हो राम्रो हो। अहिले सानैदेखि अलिकति राम्रो खेल्यो भने, बेसिक नै राम्रो भयो भने भोलि पर्सि राम्रो हुन्छ।
हजुर
त्यही भएर चाहिँ अहिले चाहिँ राइजिङको तिमी कोच पनि गरिरहेछौ कि?
हजुर, अहिले चाहिँ म राइजिङको कोच पनि छु।
ए
त्यही भएर सबै मेरै भाइहरू, हाम्रै गाउँठाउँकै भाइहरू भयो।
ए ल ल ल ल, अब यस्तो हो, आफू खेल्दै पनि गर्नुपर्छ अनि आफूले जानेको कुराहरू भाइहरूलाई सिकाइरहेछ, भाइले युज गरिरहेछ, एकदम नै राम्रो कुरा है।
हस् हस्, thank you.
यतिको चाहिँ ल, यतिको चाहिँ सबैजनाले हुनु पऱ्यो, खेलाडी भएर आफूले पनि खेल्दै गऱ्यो अनि आफूले सिकेको कुराहरू भाइहरूलाई पनि प्र्याक्टिसमा अनि त्यही तरिकाको गऱ्यो भने चाहिँ एकदम राम्रो है त।
तेजस भाइ त यहीँ छ। होइन, विशाल दाई अनि सिक्रे मोहन दाई भनेको त दिने, तपाईँलाई त खेलाउनु पर्ने हो, तपाईँ आउनुभयो ल। अब हेर्दा खोइ त तेजस। Good, nice turn भाइ,
Lovely turn.
clear clear भाइ, man on भाइ, डबल मेन, नाइस भाइ, साइड चेन्ज है। दाइहरूसँग फ्रेन्डली म्याच यिनीहरू खेल्छ नि दाइ, अनि दाइहरू आउँदाखेरि दाइ हाइट मात्रै सानो हो क्या, सबै गेम खेल्छ यिनीहरू। याक्दैन ओइ, तल ओइ तेजस खोइ तल ओइ, ओके तल आइज, तल आइज, तल आइज, हेर्दा अब तेरो बल क्लियर क्लियर, काट्छ है काट्छ है। अब हेर्दा माथिको गुड, जा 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 जा, आम्मा त्यो भाइ बिसन ठेल, जिउला न भाइ, जिउला त भाइ अलिअलि भाइ, पछाडि खुट्टा नलाउनु है। गुड भाइ, गुड भाइ, मेन अन बिजन, मेन अन है भाइ। आऊ भाइ आऊ आऊ, असिम गिरी बिस्तारी बाबु, बिस्तारी बिस्तारी लाग्छ। चने प्रेस, बल प्रेस, अगाडि खेल्नु त याक्तेन क्लियर, गुड, चने बल राख यसले बल राखेको भाइ, मेन नै भाइ, मेन नै, किपर पौडी पौडी त्यहाँबाट भाइ भाइ पछाडिबाट हात नला बाबु, यसरी नलाउनु। गुड भाइ, फेरि टुक्क फाल्दै किपर आयो है बल, आइज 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 आइज, खेल्न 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 खेल्न। बिस्तारै खेल बाबु, बिस्तारै बिस्तारै बिस्तारै, हात नलाई खेल। एकदिन माथि फाल त, माथि फाल त, माथि कन्तलाई फाल, कन्तलाई हेर त, तल चाहिँ भने माथि फाल न भाइ मेनन। भाइ भाइ इजी भाइ। फाल्दे भाइ, त्यही बल फाल्दे, फाल। भाइ जा, आइज बलमा, आइज भाइ, बलमा बलमा। बिसन जा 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 भाइ जा, खेदा खेदा खेदा। लाइन बना भाइ, लाइन बना, लाइन बना। बिस्तारै बिस्तारै, नकाटी नकाटी, त्यो बललाई खेल्छ। छैन छैन छैन। किपर।
बा, गुड क्लियरेन्स।
म के भन्नुभयो त, उठेर आउनु थाल्यो त्यसले त नि। भाइ यो बेला त मान्छे चढ्न तान्न मान्छे। ओइ पोके, यो बेला त मान्छे तान्ने हो क्या, यो बल जब यहाँ गएपछि त तानेपछि अब हुँदैन तलको मान्छे। बल स्विच गर्नुभन्दा अगाडि। जा जा, खेदा खेदा खेदा। भाइ भाइ बल। खतरा ठाउँमा खेल्न। ओ याक्तेन ओइ, तेरो नि मैले म लिबिली भइरहेको थियो। याक्तेन जा। आम्मा, यो बल चाहिँ छिर्नु पर्थ्यो यार। ए कता त गली। ए भाइ जा जा जा, बलमा जा, बलमा। तेरो बल, जा जा, तँ आइज, बिस्तारै आइज, बिस्तारै आइज, त बिस्तारै आइज। गली सबै यिनीहरू। किपर रो, किपर रो।
जना चाहिँ हाम्रो भाइहरू चाहिँ पुरै जुनियर भाइहरूको गेम हेर्नु हुँदैछ। अन्डर 13 हो यिनीहरू चाहिँ, अन्डर 16 का भाइहरू यहाँ छ। अनि यहाँ पनि 13कै भाइहरू हुनुहुन्छ क्या। अब हेरिरहेछ कसरी खेलिरहेछ, हेरिरहेको भएको छ नि। तपाईँहरूको पनि पालो आउँदा त्यो तरिकाले खेल्नु पर्यो। यहाँ यसरी पुरै निहालेर हेर्नु हुँदैछ हाम्रो भाइ राजाहरूले चाहिँ गेम। ओ भाइ राजा हो, तपाईँहरूको पनि पालो आउँछ नि अहिले फेरि त्यही तरिकाले कसरी खेल्दैछ हेर्नु नि। भर्खरै हाफ भइसकेको छ। अब यस्तो 3 बजेको घाममा पनि आजको फ्रेन्डली म्याच चाहिँ हाम्रो सुन्दर हरेचा भर्सेस बेलबारी फुटबल बिच चाहिँ अहिलेको हाफ 10सम्म चाहिँ 0-0 गोल भएर चाहिँ सकिएको छ। अब सेकेन्ड हाफ चाहिँ सुरु हुन्छ केही समय पछाडि। केटाहरू गलेर यो उमेरमा हाफ 10 भएर चाहिँ हाम्रो सानो सानो अन्डर 13को भाइहरू चाहिँ पानी खानु हुँदैछ है त यसरी।
त ट्रेनिङ नै आउँदैन अनि कहाँबाट उठ्नुपर्छ आएर। ल अब त विप्लव कहाँ हो त्यो? अँ ए जे धेरै गोलेर हान्नु।
किप्परले राम्रो बचायो एउटा, सुट पनि राम्रो हानेको थियो अपोनेन्टले। अब हाम्रो भट्टराई टोलीहरू पनि यहाँ बसिराख्नु भएको छ। अब पालो चाहिँ पर्खिराख्नु भएको छ यहाँ यसरी। अहिले भर्खर बल खेलेर आएर चाहिँ यसरी बसिरहन्छ। रेगुलर हो तर जाँचले गर्दाखेरि चाहिँ अलिकति छुटेको अनि अलिकति पेट पनि लागिरहेछ तपाईँको होइन। पेट घटाउनु पर्छ कि पर्दैन? अब पर्छ हो, पढाउनु पर्छ है। गम्पो पनि ठिक छ, किप्परको पनि ठिक छ, सबैको ठिक छ, सबैको ठिक छ। यस्तो 3 बजेको घाममा हाम्रो अन्डर 13को भाइहरू चाहिँ अब फेरि सेकेन्ड हाफ चाहिँ एकछिनमा स्टार्ट हुन्छ है। त्यस्तो गर्मीमा पनि घाममा यसरी खेलिरहेको छ। अब फ्युचरको स्टारहरू यो सुन्दर हरेचा अनि हाम्रो बेलबारी फुटबलको यहीँबाट हुने हो क्या। अब यो चाहिँ ग्रास लेभलबाटै स्टार्ट हुन्छ नि त, त्यही भएर चाहिँ भाइहरू चाहिँ यसरी फ्रेन्डली म्याच आज सुन्दर हरेचासँग चाहिँ खेलिराख्नु भएको छ। ल गम्पुको राम्रो छ, गम्पुले अब पालो दिँदैछ। हाम्रो भट्टराई भाइ पस्नु आँट्नु भएको छ। हाम्रो चाहिँ अब फ्रान्सबाट भर्खर आएको हाम्रो बाबा। ल डिपेन्डिङ थेरी हेनरीको भाइ चाहिँ, थेरी हेनरीको छोरा हाम्रो अजय भट्टराई अब पस्नु आँट्नु भएको छ हाम्रो।
फ्रान्सदेखि हेनरी कहाँ हो हेनरी?
लगाउनु न हौ कि तपाईँलाई त हुँदैन। टाइट होला, त्यही भएर अलिकति अस्तिको जस्तै घट्नु पऱ्यो। अब रेगुलर चाहिँ हुनु पऱ्यो है। ल ल
फ्रान्सदेखि आएको मान्छेहरू के अरे एम्बापेसँग वर्ल्ड कप खेलेर
मलाई त हुन्छ भाइ, त्यत्रो पनि सानो त छुइनँ यार।
ल ल
2018को वर्ल्ड कप जित्ने दादा तपाईँले होइन?
ल
हो त हजुर।
ल यसपालि वर्ल्ड कपको चाहिँ, वर्ल्ड कपमा चाहिँ कसलाई सपोर्ट गरेर?
अर्जेन्टिना।
ए म अर्जेन्टिना त।
अर्जेन्टिना, पोर्चुगल।
बाबा तपाईँ?
छि भन्छ।
बा अर्जेन्टिनाको फ्यान। ल हाम्रो बेलबारी फुटबलमा चाहिँ पढाइ पनि छ है। हाम्रो भाइहरू चाहिँ अब अहिले उता बस्नु न, तपाईँ 9मा पढ्नुहुन्छ, ए 8बाट चाहिँ 9मा जानुभएको। यता हेर्नु त, अलिक यता अगाडि आउनु न, नलजाइकन। हाम्रो चाहिँ जिल्ला स्तरीयको इक्जाम थियो भाइको। अहिले कति मार्क्स ल्याउनु भयो अरे? 3.56 ल्याउनु भएको रहेछ पर्सेन्टेज। यस्तो राम्रो छ है पढाइ चाहिँ, हाम्रो केटाहरूको पढाइ पनि एकदम राम्रो छ। अनि त्यस पछाडि हाम्रो फुटबल पनि हुन्छ है त। हाम्रो त फर्स्टमा चाहिँ पढाइ अनि त्यस पछाडि फुटबल भएर चाहिँ इक्जाम सिद्धेर आएको छ भाइ चाहिँ सबैजना है। Lovely save.
बहिनी हौ। बहिनी चाहिँ केटा हो र? तिमी कति क्लासमा? पाँचमै हौ। पाँचमा हौ।
दाइको चाहिँ छोरा हुनुहुँदो रहेछ, भाइ राम्रो खेल्नुहुन्छ।
कस्तो खेल्दो रहेछ त्यसले गोल लाग्ने रहेछ, हेर्नु त। गयो भने त हुँदैन, अब साथी साथी कता कता के गर्दै आउँछ जान्छन् कि। अब बिग्रिँदैन है, पढाइ पनि राम्रै रहेछ कि केटाहरूको, बिग्रिँदैन। रेगुलर पठाउनु त्यही हो, नबिग्रिनुको लागि भए पनि त खेल्नु पऱ्यो नि त फुटबल, होइन? पछि बिग्रेन भने त केही न केही गर्छ छोरा मान्छे हो, पढो भन्ने। उनीहरू पढ्ने, घरमा सघाउने, खेल्ने मात्रै भनेको छु मैले यिनीहरूलाई।
अनि सर यो त नि यो अन्डर 13 को हो यता केटाहरू यो।
होइन, यिनीहरू त अलिक ठुल्ठुलो ल्यायो कि अघि खेलायो अनि निकाले, अब अरू कान्छालाई नि खेलाउने।
अनि
होइन, अब कुनै कुनै टिम त्यस्तै हुन्छ नि त, ठुल्ठुलो हुन्छ।
के ठुल्ठुलो।
हाम्रो चाहिँ अन्डर 13 का भाइहरू चाहिँ जस्ट दुईजना चाहिँ हाफ 10 अगाडि चाहिँ फर्स्ट हाफमा खेल्नुभएको थियो। उहाँहरू चाहिँ अब अलिकति पालो दिनुभएको छ अरूलाई, सबैलाई चाहिँ अलिकति। म चाहिँ गम्पो आजको म्याचमा चाहिँ कस्तो लाग्यो फर्स्ट हाफसम्म खेल्दा तपाईँलाई? राम्रो लाग्यो। अनि हल्का भन्नु खेलको बारेमा, आज कस्तो खेल्नुभयो, कसरी खेल्नुभयो अलिकति भन्नु त, आफ्नो एक्सपिरियन्स।
नराम्रो खेले।
होइन, ठिक छ, गेम भनेको यस्तै हो। अनि हाम्रो आयुष, तपाईँले
तेरो के हो? विङ्गर हो नि त।
कस्तो खेल्नुभयो जस्तो लाग्यो, यसो एनालाइज गर्नु आफ्नो गेम।
जिप लाउनु त्यो भाइ
राम्रै खेल्नुभएको, दुवैजनाले राम्रो खेल्नुभएको, ठिक छ। अब फेरि पनि आउँदैछ नि त अर्को फ्रेन्डली म्याचतिर पनि राम्रै खेल्नुपर्छ। त्यही भएर चाहिँ अलिकति आयुष गम्पो रेगुलर ट्रेनिङ आउनु पर्यो, रेगुलर नै आउनुहुन्छ तपाईँहरू, मलाई थाहा छ। त्यही पनि अलिकति मेहनत गऱ्यो भने अलिक राम्रो हुन्छ है। ल
पासाङ बलियो, पासाङले त बबाल खेल्यो यार।
हाम्रो फ्रेन्डली म्याच चाहिँ सुन्दर हरेचा र बेलबारी बिच चाहिँ 0-0 भएर चाहिँ अन्डर 13 को म्याच र दुईटै टिमलाई चाहिँ भविष्यमा चाहिँ राम्रो तरिकाले राम्रो उज्जवल भविष्य होस्, राम्रो खेलाडी बनोस्, यही दुई टिमबाट भन्न चाहन्छु त सबैजना खेलाडीलाई। आजको फ्रेन्डली म्याचमा चाहिँ हाम्रो के निर्णय भयो भने चाहिँ टाइब्रेकर हान्ने अरे। त्यही भएर चाहिँ अब यहाँ फ्रेन्डली म्याचमा चाहिँ खास गरी टाइब्रेकर हुँदैन, तर अन्डर 13 को भाइहरूले चाहिँ सबैजनाले हामी हान्ने हान्ने टाइब्रेकर भनौँ, अनि त्यही अनुसारले चाहिँ फ्रेन्डली म्याच पनि टाइब्रेकरमा चाहिँ हान्दैछ त। टाइब्रेकर हान्नु गइराख्नु भएको छ है त टाइब्रेकर। ल आजको टाइब्रेकरमा चाहिँ सुकुना विराटचोक भर्सेस बेलबारी फुटबल बिच चाहिँ सुकुना एफसीले चाहिँ 3-4ले चाहिँ जित्न सफल भएको छ है त। यहाँ हाम्रो अन्डर 13 को भाइहरूले चाहिँ ल सकिसकेको छ। अनि दुई टिम नै हाम्रो भाइहरू चाहिँ यसो ह्यान्डसेक पनि गरिसक्नु भएको छ सबैजना हाम्रो अन्डर 13 का भाइहरू। ल अल the best, फ्युचरमा राम्रो राम्रो खेलाडी बन्नुपर्छ है त यहीँबाट सबैजना। ल सबैजनालाई गुड गुड, केही छैन केही छैन, गुड बोथ टिमलाई नै बेस्ट अफ लक, राम्रो खेल्नुभयो। ल भाइलाई पनि thank you, team लिएर आइदिनु भयो।
धन्यवाद दाइ।
ल ल महेन्द्रको भाइ केही छ भन्नु महेन्द्र दाईलाई? हाँ ल ल राम्रो छ, सबैको राम्रो छ है। ल रेगुलर चाहिँ हुनु पर्यो नि भाइ, यहाँ सबै रेगुलर खेल्छ कि खेल्दैन? ल रेगुलर खेल्नु पर्यो तपाईँहरू सबैजना। ल राम्रो प्लेयर बन्ने कि नबन्ने? बन्ने भएपछि रेगुलर चाहिँ हुनु पर्यो नि फुटबलमा।
यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यही हो, आजको फ्रेन्डली म्याच भ्लगमा सबैले हेर्नुहुन्छ होला। हेरिसकेपछि चाहिँ सबैले चाहिँ कमेन्ट पनि गरिदिनु होला भन्दै चाहिँ अब यहाँ हाम्रो सबैजना भाइहरू रेडी हुँदैछ है त।
खेल्ने ओ कान्छा खेल्ने।